नमस्ते गुरु।
नमस्कार, जय जय श्री राधे, जय पशुपतिनाथ।
हिजो जुन प्रकारको तपाईँको चाहिँ सञ्जालमा देखियो नि, मैले पनि आज एउटा बिहान देखेँ होइन पोस्ट, तपाईँले बोल्दै गरेका कुराहरू, ती भावहरू अलिकति मार्मिक जस्तो लागिराखेको थियो होइन।
हो हो, निश्चित नै, निश्चित नै।
यसमा के भएको जस्तो लाग्छ तपाईँ र चाहिँ जुन हिजोको सङ्गठनभित्र तपाईँहरू मिटिङ बस्न जानुभएको होला, छलफल केहीमा निष्कर्ष के हो भनेर सोधपुछ पनि होला होइन, केमा जानुभएको थियो खास?
हजुर, हो। अब उहाँहरूले त अब साधारण विचार विमर्श छलफल हो, केही छैन। हामी दुई चारजना हुन्छौँ, आउनुहोस्, बसौँ, कुरा गरौँ, कसरी हामी सँगै जान सक्छौँ भन्ने हिसाबले एउटा निष्कर्ष निकालौँ भन्ने हिसाबले उहाँहरूले बोलाउनु भयो मलाई। तर त्यहाँ गइसकेपछि उहाँहरूको त रवाफ नै अर्कै थियो, अर्कै तरिकाले उहाँहरू प्रस्तुत हुनुभयो। दसौँजना लिएर चाहिँ एक प्रकारको आक्रमण उहाँहरूले मलाई गर्ने प्रयत्न गर्नुभयो। त्यो निश्चित नै खेदजनक छ, अफसोसपूर्ण छ, दुखद कुरा हो। हिन्दू धर्मको नाममा एउटा संस्था खोलेर हिन्दू जागरण भनेर उहाँहरूले चलाइराख्नु भएको छ। जागरण त्यसरी हुँदैन भन्ने उहाँहरूले अलिक बुझ्नु भएको रहेनछ।
हजुरलाई चाहिँ अब के विषयमा बोलाइएको थियो त? विषय होला नि के?
अब विषय त उहाँहरूले अब खासै त्यस्तो खुलाउनु भएको छैन। त्यही तपाईँको कुराहरू जनताले सुन्न थालेका छन् अहिले होइन, विगतको केही समयदेखि होइन। अनि त्यही विषयमा चाहिँ अब कस्तो प्रकारले अगाडि जाने भन्ने विषयमा उहाँहरूले बोलाउनु भएको थियो। तर उहाँहरूको आक्रामक शैली देखिसकेपछि त त्यो होइन, एक प्रकारको छल गरेर उहाँहरूले बोलाउनु भयो भन्ने एउटा चाहिँ देखियो उहाँहरूको एउटा
तपाईँलाई चाहिँ अब चाहिँ भनौँ न, तपाईँलाई चाहिँ अब यो वस्त्र लगाउन पाइँदैन, माला लगाउन पाइँदैन, धारणा गर्न पाइँदैन भन्ने जस्ता शब्द हजुरले प्रयोग गर्नुभएको छ होइन।
हो त। त्यस्तै उहाँहरूले त अब खुलेआम भन्नुभयो, यो वस्त्र उतार्ने, यो माला साला लगाउन तिमीले पाउँदैनौ, चन्दन लाउन पाउँदैनौ भने आज त मैले लगाएको छैन, त्यही भएर होइन।
चन्दन लगाउन तपाईँले छोडिदिनु भएको हिजोदेखि त होइन?
होइन होइन, छोडेको होइन। अब चन्दन अब म बेसार दल्छु, अबदेखि म बेसार लगाउँछु, किन बेसार भनेको त कुनै धर्मको एउटा प्रतिनिधिको रूपमा त हुँदैन होइन। बेसार हामीले लगायौँ भने होइन
हजुरले के शब्द बोल्दाखेरि उहाँहरूले चाहिँ छलफलमा बोलाउनु भयो? के त होला नि, केही पोइन्ट, केही तरिका।
केही होला। मैले त अब त्यही हो, मैले अब विगत केही समयदेखि मैले भगवान् श्रीकृष्णलाई साम्यवादी भनेको थिएँ, उहाँ साम्यवादी हुनुहुन्थ्यो, कम्युनिस्ट हुनुहुन्थ्यो भनेको थिएँ। अनि भगवान् श्रीकृष्णले पनि अब सबै धर्महरूलाई छोडिदियो भन्नुभएको छ अन्तिममा उहाँले निष्कर्षमा भन्ने प्रकारको भनेको थिएँ। हिन्दू भन्ने कुनै हाम्रो धर्म होइन भन्ने प्रकारको अभिव्यक्ति दिएको थिएँ। त्यहीसँग केन्द्रित भएर नै, किन मैले त हिन्दू धर्मै होइन भनेको थिएँ, अनि उहाँहरूले हिन्दू जागरण चलाउनु भएको छ। यदि त्यो धर्मै होइन भने जागरण कसको गर्ने भन्ने अलिकति उहाँहरूको एउटा राजनीतिक मुद्दामा चाहिँ मैले केही हस्तक्षेप गरेको उहाँहरूलाई लाग्यो होला, त्यही कारणले उहाँहरूले बोलाउनु भयो मलाई।
धर्मपट्टि हस्तक्षेप होइन, राजनीतिपट्टि।
राजनीति, उहाँहरूको राजनीति।
हजुरलाई त अब आरोप पनि लागिराखेको छ नि, एमालेको चाहिँ कार्यकर्ता भन्ने पनि आउँछ, यो साँच्ची के हो?
अब आरोप
खुलस्त गराइदिनुहोस्, पहिला के हुनुहुन्थ्यो?
होइन, एमाले अब निश्चित नै अब एमालेको सदस्यता मैले लेखेकै हो सर्वत्र, अब जताततै छँदैछ, अब होइन भन्न सकिन्न त्यसलाई। निश्चित नै अब अहिलेसम्म पनि मैले एमालेको सदस्यता परित्याग गरेको छैन होइन। केही वर्ष अगाडि मैले लेखेको छु, अहिलेसम्म पनि त्यो सदस्यता यथावत नै छ। भोलिको दिनमा के हुन्छ त्यो थाहा छैन। अब
धर्ममा लागिसकेपछि राजनीतिको पाटो जोड्न मिल्छ या मिल्दैन, के जस्तो लाग्छ तपाईँलाई?
मिलिहाल्छ नि, मिलिहाल्छ नि। धर्मकै नाममा राजनीति गरेर खानु हुने है, धर्मकै नाममा चाहिँ त्यत्रो राजनीतिक सङ्गठनहरू, हिन्दू जागरण, विश्व हिन्दू महासङ्घ भन्दै के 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 ती राजनीतिक सङ्गठनहरू खोल्न हुने धर्मको नाममा, अनि अर्को एउटा राजनीतिक पार्टीमा लाग्नु नहुने त्यस्तो त होइन पक्कै पनि होइन। त्यही भएर यो दुइटै गर्न सकिन्छ। मान्छे एउटा धार्मिक हुन पनि सक्छ, राजनीतिक हुन पनि सक्छ, कम्युनिस्ट हुन पनि सक्छ धर्ममा लागेर।
अब तपाईँले अब यो हिजोको कुरालाई लिएर तपाईँले अब कानुनी उपचारतिर जानुहुन्छ, अब यसलाई चाहिँ सेलाउनुहुन्छ, के छ तपाईँ?
अब म त अहिले मौन बसेरै हेर्छु, म हेरौँ के हुन्छ होइन। अब कानुनी उपचारै गर्नुपर्ने हो भने पनि गरिन्छ, त्यसमा पछि हटिन्न हामी।
किनभने स्वतन्त्र माथि त तपाईँलाई हस्तक्षेप गरेको जस्तो भइराखेको छ, भोलि तपाईँलाई कुनै ठाउँमा आक्रमण गर्लान् फेरि।
कानुनी निश्चित नै स्वतन्त्रताको हनन हो, मानव अधिकारको हनन हो नि त्यो त। 10जना बसेर चाहिँ एकजनालाई आक्रमण गर्नु भनेको त त्यो मानव अधिकारको हनन हो होइन। अनि त्यस्तो प्रकारको अभिव्यक्ति दिइसकेपछि उहाँहरूलाई निश्चित नै कानुनी तवरमा केही मैले नगरे पनि ईश्वरले त उहाँहरूको उपचार गरि नै हाल्नुहुन्छ, दण्ड दिने काम होइन। दण्डपाणिं च भैरवम, जो भैरव हुनुहुन्छ साक्षात् दण्डपाणी, दण्ड दिनेवाला हुनुहुन्छ, उहाँले निश्चित नै दिनुहुन्छ।
अहिले जुन प्रकारको यो अब नेपालमा होइन, तपाईँलाई पनि हेरिराख्नु भएको होला, नेपालमा चाहिँ अब हिन्दू धर्म चाहिँ छ भन्ने कुरा पनि आइराखेको छ होइन, यो हिन्दू सम्प्रदाय चाहिँ कहाँबाट आएको रहेछ जस्तो लाग्छ तपाईँलाई?
यो लाग्छ होइन, मैले बार बार भनेको छु, पारसीहरूले जब यता पूर्वीय सभ्यतामा छिर्न खोजे, छिर्दाखेरि अब सिन्धु नदी तर्नु पर्थ्यो।
ज्ञान
सिन्धु नदी तरिसकेपछि त्यहाँको सिन्धु सभ्यता थियो, त्यो सभ्यतालाई अपभ्रंशको रूपमा स उच्चारण गर्न नजानेर हिन्दूको रूपमा आएको, अनि पछि त्यसलाई चाहिँ यिनीहरू छुट्टेर बसेका छन्, यिनीहरूलाई चाहिँ यिनीहरूमाथि शासन गर्ने हो भने यिनीहरूलाई एउटै हो भनेर देखाउनुपर्छ भनेर यो ब्रिटिसले उनीहरूलाई हिन्दूको उपमा दिएर शासन गरेको हो, दमन गर्नको लागि बनाइएको इतिहास छ यो हिन्दू शब्द। प्रमाण त दिनुहुन्छ, हिमालय समारभ्य यावत हिन्दू सरोवरम तम देवम निर्मितम देशम हिन्दुस्थानम प्रचक्षते भनेर उहाँहरूले प्रमाणहरू दिन खोजिराख्नु भएको छ होइन। तर त्यो प्रमाण कुनै आधिकारिक प्रमाण होइन, धर्मको नाम हिन्दू हो भनेर कुनै प्रमाण छैन।
तपाईँलाई त भन्ला नि अब यो चाहिँ धर्म विरोधी भनेर तपाईँलाई के भने हिजो जुन कुरा भयो होला तपाईँहरूसँग छलफल भयो,
धर्म विरोधी त त्यो म हिन्दूको संरक्षक हुँ भन्दै इसाईको लुगा लगाएर हिँड्ने धर्म विरोधी हुन्, तिनी हुन् वास्तविक धर्म विरोधी। कुन हो आफ्नो संस्कृति के हो, आफ्नो मूल्य मान्यता के हो, कुन वस्त्र उहाँको संस्कृति अनुसार त्यो लगाएर हिँड्नु पर्यो नि त। इसाईको वस्त्र लगाएर हिँड्ने अनि म चाहिँ धर्मको रक्षक, हिन्दू जागरण गर्छौँ हामी भन्दै हिँड्न, त्यो नि सुहाएन नि।
तपाईँहरूलाई अन्तिममा उहाँहरूले के के भन्नुभयो? अब त यो कार्य गरेर हिँड्न पाउँदैन, यो कपडा पहिरिन पाउँदैन, के के कुराहरू भएका?
हो निश्चित नै उहाँहरूले त यो वस्त्र उतार्ने, अब यो वस्त्र लगाएर यस्तो प्रकारको बोल्ने हो भने हामी के के गर्ने हो गर्छौँ अब होइन, हामी चुप लागेर बस्दैनौँ भन्ने प्रकारले उहाँहरूले भन्नुभएको छ। निश्चित नै त्यसको नि अब केही उपचार त कानुनले गर्ला।
ज्यानको सुरक्षाको लागि नेपाल सरकारसँग, गृह मन्त्रालयसँग तपाईँले अब यो चाहिँ दर्ता गर्नुहुन्छ, अब के गर्नुहुन्छ यो
अब हेरौँ, अब एक दुई दिन हेरौँ, त्यसपछि अब जरुरत अहिले त अभियान चलाउन थालेको छ, जता भेटे त्यतै कुट्ने प्रकारले त्यस्तो प्रकारले चाहिँ फैलाइराखेका छन् होइन उहाँको सङ्गठनहरूद्वारा। अनि त्यो हिसाबले अब केही न केही त गर्नै पर्ने हुन्छ, केही न केही खोजी गर्नुपर्ने, केही न केही उपाय गर्नुपर्ने मलाई लागिराखेको छ।
अहिले जुन भनौँ न अब चाहिँ तपाईँलाई चाहिँ एमालेको आरोप लगाइराखेको कुरा पनि आएको छ होइन। अब यो तपाईँले भनौँ न निकै धार्मिक नेपालमा भएका केही खुङ्खार गुरुहरू पनि तपाईँको कुनै न कुनै पार्टीबाट परिचालित भएका पनि छन्, हजुर पनि एमालेबाट परिचालित भन्ने कुरा आइरहेको छ, यो प्रश्न पार।
होइन, म कसै मैले भनिसकेको छु, म ईश्वरद्वारा परिचालित हो होइन। उहाँहरू यदि साँच्चीकै हिन्दू धर्म मान्नुहुन्छ भने सबैजना यो चराचर जग ईश्वरद्वारा परिचालित छ भन्ने बुझ्नुपर्छ। त्यो यदि मलाई ईश्वरले बनाएको होइन भने त उहाँहरूले भन्न पाउनुहुन्छ फलानाद्वारा परिचालित। तर यदि उहाँहरूले मान्नुहुन्छ कि यो सबै चराचर जगत ईश्वरद्वारा निर्मित हो, ईश्वरद्वारा परिचालित हो भने म पनि ईश्वरद्वारा नै परिचालित हो भन्ने उहाँहरूले स्वीकार गर्नुपर्छ होइन। यति।